आज 2082 सालको पहिलो दिन, नयाँ वर्ष। हवस् त, तपाईँहरूको 2082 साल एकदमै सुखमय रहोस्, सुख शान्ति रहोस्, हरेकको जीवनमा खुसियाली भन्दा अरू दुःख कष्ट कहिले पनि नआओस्। हवस् त, जय नेपाल। जीवनलाई सफल तुल्याउनलाई तीन चिज कहिले नगर्नुहोस्। नम्बर 1, तीन चिज गर्नु भएन भने जीवन आध्यात्मिक मार्ग हुँदै तपाईँले वर्ष 2082 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। यो चाहिँ गुरु महाराजले स्थापना गर्नुभएको होइन पहिला?
हजुर, अनिल गिरीको नाममा
अनिल गिरी महाराज, मैले सुनेको उहाँको नाम।
49 सालमा आएको।
49 सालमा नि धेरै।
मेरो बाबा त 46 सालमा आउनुभयो।
ए।
म 49 सालदेखि यहाँदेखि साह्रै यहाँ स्कुल पढेँ, त्यहाँदेखि यहीँको प्रभु सेवामा चाहिँ म चाहिँ
ए ए हजुरको जन्मस्थल त पाटन देवी पऱ्यो होइन अस्ति।
हजुर, पाटनमै। हजुर।
जय स्वर्गद्वारी प्रभु महाराज की जय, भोलेनाथ। आज मिति 2081 साल अन्तिम दिन र भोलि चाहिँ नि हाम्रो 82 साल लाग्दैछ र भोलि 82 साल सोमबार पनि परेको छ। र विशेष त हाम्रो यो घोराई 18 को शिवालय, स्वर्गद्वारी शिवालयमा हामीले अखण्ड यज्ञ सुरु गरेका थियौँ, गरिरहेका छौँ। र अखण्ड यज्ञ हिजो हाम्रो 45 दिन पुग्यो र प्रभु महाराजसँग हाम्रो अखण्ड यज्ञ चाहिँ नि राम्रोसँग सुचारू भइरहोस्, यसमा कुनै बाधा अडचन नआओस् भनेर र 45 दिनपछि चाहिँ म तपाईँको दर्शनमा आउनेछु भने अनुरूप म एक्लै जान बसिरहेको थिएँ। तर यी हाम्रो सङ्गीजी, हाम्रो भाइ सुरेश र क्यामराम्यान गणेश जीएम, हामी चारजना चाहिँ अहिले स्वर्गद्वारीको यात्रामा लागिरहेका छौँ। अहिले यो हामी 19को यो नयाँ बस्तीमा अगाडि लाग्नेछौँ र क्रमशः यस्तै रमाइलो रमाइलो कुराकानीहरू गर्दै जाउँला। यति भन्दै अहिले म यो हाम्रो यात्रा शुभ रहोस् भनेर सबैलाई कामना गर्न चाहन्छु। जय बाबा। अघि नै चाहिँ नि हाम्रो गणेश मिचुले क्यामेरा खिचिरहनु भएको थियो, त्यसले गर्दाखेरि मैले अलिकति उहाँलाई ल लागौँ। ल जय स्वर्गद्वारी प्रभु महाराज की जय हो। ल स्वर्गद्वारी जाने क्रममा चाहिँ हाम्रो गणेश मिजु र सुरेश ट्याक्क यसरी जाँदै हुनुहुन्छ क्रमशः। जय स्वर्गद्वारी प्रभु महाराजले रक्षा गरून्। ल अहिले बिहानको करिब 1 घन्टाको यात्रामा हामी यो घोराई 19 को रालवाङसम्म आइपुगेका छौँ। अघि नै मुन्नाभट्टीमा हामीले चिया खायौँ र अब क्रमशः रालवाङको जनता प्राइमरी स्कुल। यो यता कता जान्छ यो बाटो? यो बोल्दी गयो? ए ल, हामी यहाँबाट अब दायाँतिर लाग्यौँ भने यो बाटो बोल्दी जाँदो रहेछ र बोल्दीको डाँडो र अब स्वर्गद्वारी जाने यो डाँडो काटेर माथि पाँच पोखरी। करिब 2 घन्टाको यात्रापछि हामी चाहिँ अहिले यो मुन्नापट्टिबाट 1 किलोमिटर अगाडि आएर अब हामी यो पाँच पोखरीको डाँडो उक्लिने क्रममा छौँ। यतिखेर बिहानको 7 बजेर 35 मिनट गएको छ। हामी चारजना छौँ, तर पनि हाम्रो दुई ग्रुप छ। यी सन्धि र म यताबाट आयौँ, यहाँहरू चाहिँ नि लाउरेहरू यताबाट आउनुभयो। यस्तो छ। अब यी चारजनामा ग्रुप मिल्दैन होइन।
जय स्वर्गद्वारी महाराज प्रभु की।
जय। यो तलको रालबाङ, माथि धनजोर होइन,
उता माथि फेरि बोल्दी
बोल्दी। ए त माथि बोल्दी हो।
यो
ल हेर्नुहोस्, नेपालमा पनि दाङ। र अहिले नि हामी ल एकचोटि हनुमान चालिसा जाओस् भाइ। हनुमान चालिसाले यहाँले चाहिँ मन्त्र गरेर ल
लैहाल्नुहोस् त।
हाम्रो भाइको यस्तो युवाले
जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहो लोक उजागर, रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत मामा, महावीर विक्रम बजरङ्गी, कुमति निवार सुमति सङ्गी, कञ्चन वरण विराज सुवेशा, कानन कुण्डल कुञ्चित केसा, हात वज्र ध्वजा विराजे, काँधे मुज जनेऊ साजै, शङ्कर Sovan Kesari नन्दन, तेज प्रताप महाजगबन्दन, विद्यावान गुणी अति चातुर, रामकाज करिबेको आतुर, प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया।
वाउ ताली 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 बजाउँ। ओ my God,
सूक्ष्म रूप धरि सियम दिखावा, विकट रूप धरि लंक जरावा, भीम रूप धरि असुर समारे, रामचंद्र का सवारे। लाए संजीवन लखन जियाए, श्री रघुवीर हरषि उर लाए। रघुपति किन्नी बहुत बड़ाई, तुम मम प्रिय भरतै सम भाई। सहस बदन तुम्हारो जस गावे, असि कही त्रिपटी कण्ठ लगावे। सनकादिक ब्रह्मादि मुनिसा, नारद सारद सहित ऐसा। जम कुबेर दिक्पाल जहाँ ते, कवि कोविद कहि सके कहाँ ते। तुम उपकार सुग्रीवहि किन्ना, राम मिलाए राजपद दिन्ना। तुम्हारो मंत्र विभीषण माना, लंकेश्वर भए सब जग जाना।
Very nice.
जुग सहस्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माही, जलधि लांघि गए अचरज नाही। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लही तुम्हारी सरना, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपै, तीनों लोक हाँकते कापै। भूत पिशाच निकट नहीं आवै, महावीर जब नाम सुनावै। नासै रोग हरै सब पीरा, जपत निरंतर हनुमत
वीरा। Very nice.
संकट ते हनुमान छुड़ावै, मन क्रम वचन ध्यान जो लावै। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावै, सोई अमित जीवन फल पावै। चारों जुग प्रताप तुम्हारा है, प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावै, जन्म जन्म के दुख बिसरावै। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावै, जन्म जन्म के दुख बिसरावै।
यो हो हिन्दुत्व।
अंत काल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरै, हनुमत से सर्व सुख करै। संकट कटै मिटै सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई।
जय।
बार पाठ कर कोई छूटै, बंदी महा सुख होई। जो ये पढ़ै हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, तुलसी नाथ हृदय महा डेरा। ओम हन हनुमते नमः।
ओम जय हनुमान जी की जय हो। भाइ, यो हजुरले कहिले कति वर्ष भयो यो कण्ठ गरेको यस्तो?
हजुर, धेरै भएको छैन, 3 महिना
जति। एकदम राम्रो, एकदम राम्रो। मलाई एकदम खुसी लाग्यो। मलाई आउँदैन यो पुरै आउँदैन कि, होइन? र यो हो हिन्दुत्व भने। त्यसले गर्दाखेरि हाम्रो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ। आजको युवा हेर्नुहोस्, युवा लाहुरे युवाहरूलाई पनि यत्रो चाहिँ नि हनुमान चालिसा यो भनौँ न स्वर्गद्वारीको यात्रामा मैले सुन्न पाएँ। भाइलाई एकदम धेरै धेरै धन्यवाद छ यार है। यो ऊ त्यहाँ। ओ my God, नामै उकालो।
त्यो उकालोले गर्दा एमा इजी भयो क्या। यसको पेलाइले।
ओ my God. ल ल, यहाँनिर एउटा कटेज हो कि होटल, मान्छे छैन नि क्या हो? अरे, यो मुलाबारी भन्ने ठाउँमा आइयो अहिले, पाँच पोखरीभन्दा अलि तल, केही तल। र यहाँबाट चाहिँ म तपाईँहरूलाई घोराही देखाउँछु, दाङ उपत्यका घोराही। ल, यसरी गर्नुहोस्। हामी अब यो चिउरीको बोर्डबाट जान्छौँ। यो चार पाङ्ग्रे यसरी हिँड्छ नि, यो मजा लाग्यो मलाई यो, किनभने यो हातले पनि, यो खुट्टालाई पनि अलिकति भार कम हुने। यहाँहरू त हातले पनि सपोर्ट पायो। यो त बसेर अब यो किन यो चार पाङ्ग्रेहरू यो भनौँ न बाघ भालुहरू हिँड्छ भने त यो चारवटाको सपोर्ट हुने रहेछ क्या।
मिजो।
हजुर।
के छ आजको यात्रा, पद्मनाथको दर्शन कस्तो भइरहेछ?
अब चार पाङ्ग्रेमा गइहाल्छु।
चार पाङ्ग्रेमा जानुभयो है? दुई पाङ्ग्रेमा किन?
यो त यसरी हिँड्दा त दुईजनालाई मात्र सपोर्ट हुने भयो।
हजुर।
होइन, यो किन यसरी गर्दा यो हातलाई नि सपोर्ट हुन्छ।
सपोर्ट भयो। धन्यवाद।
यस्तो यो तरिकाले अब हाम्रो चाहिँ नि यात्रा सफल हुन्छ है। आइए बा। ल, अब हामी पाँच पोखरीको करिब करिब नजिकै आइपुगेका छौँ। बाटोबाट पुरानो ट्र्याक, यो गोरेटो। ल, पाँच पोखरीको डाँडामा आएर गऱ्यो यहाँनिर। अब हामी पाँच पोखरीमा विश्रामै नगरेर, किनभने यो उताबाट आएको एकदमै हिट प्रेसरमा हामी चाहिँ अब यो ओह्रालो झर्दैछौँ डाँडा गाउँको ओह्रालो, डाँडा गाउँ त भन्छ होइन, तल झर्दैछौँ। खै अरू आइन बगाल पानी खान लाग्नु, तल नि छ पानी, तल जरुवाको पानी खाने हामीले। यहाँनिर चाहिँ नि यो हाम्रो पहाडको फल ऐसलु, ऐसलु फलेको देखिरहनु भएको छ। अब यसलाई ऐसलु टिपेर खाने काम हुन्छ यहाँ केही बेर। ल यहाँ पाकेको रहेछ ऐसलु एकदम, ऐसलु, आहा क्या राम्रो। यति बेला चाहिँ नि यो पाँच पोखरीको डाँडामा काफल, भाइ काफल ल टिप्नुहोस् है, राम्रो राम्रो है।
मिठो मजाले। हजुर दाइ हजुर, एक एकवटा पाकेको रहेछ, धेरै पाकेको रहेछ।
ल ट्याक्क टिप्नुहोस्। अँ यी यहाँनिर यो मैले खाएँ है, हेर न यहाँ फेरि कुकुर, ल ल कुकुर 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 क्याचेम
खाली
सबै सधैँ सुख खोज्नुहुन्छ। यी हिँड्दै आएपछि यस्तो डाँडाहरूमा काफलहरू खान पाइन्छ। यी मस्त काफल खाने हो। यी हेर्नुहोस् यी काफल ट्याप्प हातले बनायो के अब बजारमा चाहिँ नि भारी महँगो छ नि होइन बिजु? ए पाकेको छ।
हो र
ल ल खानुहोस् खानुहोस् खानुहोस्।
रस पसिगएको छ क्या।
त्यो भाँचेला नि,
उसको बाद फेरि ढाड
अँ ढाड फेरि ठन्डा राम्रो होला। ल यो पाँच पोखरीबाट आउने बाटो गोरेटो बाटो हो, यो गोरेटो बाटो यहाँ गएर अब फेरि यहाँ मोटर बाटोमा मिसियो, यहाँ ट्याक्क मोटर बाटो मिसियो। र अब हामी यसरी यो नाकाबाट यो चाहिँ नि सल्लाहगारी छ त्यहाँ पर, सल्लाहगारीबाट यहाँबाट स्वर्गद्वारीको लेख पनि देख्न सकिन्छ। यहाँनिर टावर छ, म अलिकति जुम गरेर देखाउन चाहन्छु। त्यो टावर भएको डाँडा हो। ल है आन्तरिक पर्यटकहरू आउनुहोस्। ल ल बसको टर्निङ आयो, कटिङ आयो।
सानो छ, हानिहाल्छ हान्छ,
ए दुई सापटे त कटिहाल्छ।
हाने हाने हानेको।
हानिहाल्नु हानी हो।
ल आन्तरिक पर्यटकहरू हिँडौँ।
तर डेन्जरै हो यार नि, ठ्याक्कै लिगै छ यसलाई।
ल बाटामा तेजु, अब मैले यसलाई टिप्न जाँदैछु। मिजु ल पाकेको छैन यार, तर टिप्नु ल हाल्नुपर्छ यसलाई त। थाम्नु न यो पाएर
पाक्या छ, किन पाक्यो न?
एउटा प्लास्टिक त्यो मेरो उसमा प्लास्टिक छ ल्याउनु त।
हजुर
प्लास्टिक लगेर दिइहाल। सब उतातिरको पुरै पकड्नुहोस् है।
स्टोपेट राष्ट्रिय फुल खस्यो क्या, टिप्नुहोस्।
ल डाँडा गाउँमा चाहिँ खानासाना खाएर अहिले हामी यो ओह्रालो झर्दैछौँ। ल ल है हजुर, कसैलाई केही गाह्रो पिरो त भएको छैन, केही अप्ठ्यारो? हस् सुरज भाइलाई
नै बेरिङ दुखेको छ दाइ,
बेरिङ दुख्यो। यो अब दही र चिउरा रोटी खाइयो, दहीले अलिकति ऊ पनि गराउँछ,
खुट्टा घुँडो क्या।
कोही कोही खुट्टा दुख्नेलाई चाहिँ अप्ठ्यारो पनि हुन्छ। चलो कोही बात नहीं, प्रभु महाराजले बेरिङ फेर्ने हो आज।
बेरिङ फेरौँला।
ल ल ल आउनुहोस्।
चलो स्वर्गद्वारी बाबा की
जय। चाहिँ नि अरङ खोलाको उसमा आछौँ र हामीसँग एउटा यो काली कुकुर, यो कमरा भतिजो कुकुर आएको छ बिचरा।
गयो गयो गयो।
यो थाकेर यहाँ हेर्नु न, नुहाएर ल नुहा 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 नुहाउ नुहाउ एकचोटि नुहाउ हो, स्याबास बस पानीमा। यी देख्नुभयो यस्तो छ यी। यसलाई औडा भएर हो कि यो स्वर्गद्वारी प्रभु महाराजका जानलाई अब नुहाएर यो अरङ खोलामा नुहाउन लाग्यो हो कि जनावर पनि यस्तो धार्मिक जनावरहरू हुन्छन् भनेपछि हामी मनुष्यहरू कस्तो हुनु पर्ला, यो कुरा सबैलाई चेतना भए। ल हिँड काली, चल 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 अब ल चल चल चल। अब माथि नुहाउने हो, माथि नुहाउने ल नुहाउ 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 एकचोटि नुहाउ। स्याबास स्याबास, वाह वाह वाह, good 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 good. ल समीर त्यहाँ बस्नुभएको छ। ल त्यही त।
जाने।
यो चाहिँ गुरु महाराजले स्थापना गर्नुभएको होइन पहिला?
हजुर, अनिल गिरीको नाम।
अनिल गिरी महाराज, मैले सुनेको उहाँको नाम, अब हामीले देख्नु त पाएन।
म पहिला स्वर्गद्वारी हुन्थ्यो, त्यहाँबाट आएर यहाँ धुनी बाल्नु भयो।
हजुर चाहिँ यहाँ बस्न आएको, हामीले यहाँ सेवा गर्न आएको कति भयो हजुरले?
मेरो त म 49 सालमा आएको, मेरो बाबा त 46 सालमा आउनुभयो।
49 सालमा नि धेरै। ए
म 49 सालदेखि यहाँदेखि साह्रै यहाँ स्कुल पढेँ, त्यहाँदेखि यहीँको प्रभु सेवामा चाहिँ म चाहिँ
ए ए हजुरको जन्मस्थल त पाटन देवी पऱ्यो होइन?
हजुर पाटनमै। हजुर हजुर
अस्ति हाम्रो यो जहिले पनि वर्षेनी 15 दिनको यात्रा हुन्छ नि त्यहाँ।
हजुर, त्यो रतननाथ भगवान् जानुहुन्छ पाटनेश्वरी माताको दरबारमा।
हजुर
अनि यो त पूर्वकाल आदिकालदेखि चलिआएको त्यो रीतिभाँति हो, उहाँको चाहिँ वरदान हो माताको, सिद्ध शक्तिपीठ माता जय पाटन पाटनेश्वरी माताको चाहिँ हो स्थान चाहिँ।
हजुर हजुर हजुर
अब यहाँ भक्तजनको सेवा हुने, आउने जाने आइरहन्छन् भक्तजनहरू, चिनेका बसेका यहीँ आएर बस्छन् चाहिँ।
हजुर
साह्रै पकाउने खाने सुत्ने व्यवस्था माथि हुन्छ भक्तजनको लागि, जे ठाउँ नपाए।
सबै छ। नै योभन्दा पहिला पनि हामी आएको थियौँ यो पहिलो वर्ष।
हजुर।
अब यहाँ त आइरहन्छन् हजुर, नोटिसै हुन्न। स्वर्गद्वारी यतिखेर हामी जाने क्रममा यो अरङ खोला भन्ने ठाउँमा आएका छौँ। खास गरी यो अरङ खोला भए पनि यो अरङ खोला हो र यसलाई चाहिँ त्रिवेणी पनि भनिन्छ, किनभने यो मैले देखाइरहेको अरङ खोला भयो र यो फेरि यता हाम्रो दाङतिरबाट हामी डाँडा गाउँबाट झर्दै गर्न आउने खोला र यो दुई खोलाको यो सङ्गम, एउटा खोला यो देख्नुभयो तपाईँहरूले र अर्को चाहिँ यो अरङ खोलाबाट यसरी यहाँनिर दुईवटा नदीहरूको सङ्गम भएको हुनाले यसलाई भारतीय यात्रुहरूले त्रिवेणी पनि भन्ने गरिन्छ। यहाँबाट चाहिँ त्रिवेणी भयो यसरी नदीहरू मिलेर। र अब हामी अरङ खोलाको यो बाटो हुँदै अब लखना, यो लखनाको गाउँबाट यसरी तिनी डाँडा डाँडै हुँदै तिनी माथिको डाँडामा पार गर्नुपर्ने हुन्छ। यता हामी अहिले दाङ काटेर रोल्पा आयौँ। अब रोल्पाबाट फेरि त्यो गेट प्युठान पर्छ। यो त्रिवेणी यो नदीको मात्रै त्रिवेणी नभएर यो तिनवटा जिल्लाको सङ्गम पनि रहेछ, यसरी हामीले बुझ्नु पर्यो। अघि नै मैले देखाएँ तपाईँहरूलाई त्रिवेणीको। अब हामी यहाँ माथिबाट त्यो झोलङ्गे पुलको बाटो हुँदै
पुल त जीर्ण देखिन्छ नि।
अघि नै दुईवटा खोलाको सङ्गम मात्र देखाएँ, यो एउटा अर्को पनि नदी चाहिँ नि गएर फेरि त्यहाँ मिसिने रहेछ। साँच्चीकै यो त्रिवेणी तिनवटा नदीको सङ्गम, खास धेरै ठाउँहरूमा दुईवटा नदी र मिसेपछि अर्को नदी बन्ने त्यो प्रक्रिया भनिन्छ नि। यहाँनिर साँच्चीकै तिनवटा नदी, अघि नै मैले दुईवटा तपाईँहरूलाई देखाएँ, यहाँ तिनवटा। यो हिसाबले त अब त्रिवेणी यो दाङ, रोल्पा र प्युठानको सिमाना यो गेटदेखि तल पर्छ जस्तो छ। ल अहिले तपाईँहरूलाई हामी हिँड्दै हिँड्दै दाङ, रोल्पा र प्युठानमा प्रवेश गऱ्यौँ, जुन प्युठान जिल्लामै हाम्रो स्वर्गद्वारी तीर्थस्थल छ। र यो विशेष त त्रिवेणी भनेर यहाँनिर यो देखियो। माथिबाट दुईवटा नदी, एउटा अरङ खोला, एउटा दाङतिरबाट आएको खोला, नाम चाहिँ थाहा भएन पऱ्यो भने एउटा यो अघि नै मैले देखाएको खोलो आएर यो खास त्रिवेणी सङ्गम यसलाई भन्दो रहेछ। सूर्यमुखीको खेती यो लखना होइन, यो ठाउँ लखना ए टारा हो। टाराको यो बाटोनिर बडा मजाको सूर्यमुखी खेत। आहा, यसलाई एक सर्टमा देखाउँ, हेर्नुहोस् सूर्यमुखी, वाह, फुलमा भँवरा। अब यसै ताराको यहाँबाट चाहिँ नि बाक्सिङको उकालो लाग्छ। यो आजभन्दा एक वर्ष अगाडि यो खनेको ट्र्याक हो। हामी पहिलोचोटि आउँदाखेरि चाहिँ यहाँबाट ट्र्याक थिएन। अब यो चाहिँ बाक्सिङको उकालो, यहाँनिर एउटा रेस्ट गरौँ। अरू भाइ के दुःख तकलिफ? हनुमानजी उकालो आउने क्रममा यहाँनिर आएपछि यहाँ खाना खानेपानीको लागि एकदमै राम्रो कलकलाउँदो धारा छ। र अब हामी यसरी यहाँनिर पसलहरू, सिजनमा पसलहरू राख्नको लागि यहाँहरू बनाइएको छ।
हाम्रो साथीहरू यहाँ पानी भरेर खाँदै हुनुहुन्छ। त जाने होइन? खराइ मार्रो ल।
चलो हो, चलो हो, चलो।
बाक्सिङको उकालोबाट यसरी यो आउँदै हुनुहुन्छ हाम्रो चाहिँ आन्तरिक पर्यटकहरू। र हामीलाई चाहिँ अब अलिअलि आकाशको जलले पनि हैन अभिषेक गर्दैछ। अब हामी जाने गरौँ। अब हामी स्वर्गद्वारी एकदम नजिक आएका छौँ। यहाँनिर आएर बाटो निस्किन्छ, यो गाउँ जाने बाटो र स्वर्गद्वारी। घोराइबाट हजुर। यो के भन्ज्याङ भन्ने यो? यो बाटो कता गयो सर? यो घुर्चे प्युठान जिल्ला होइन? ए हजुर घरै? ए भन्ज्याङ बजार। फाइनली हामीहरू चाहिँ यो धरमपानी आएर यसरी उकालो चाहिँ नि उक्लिँदैछौँ। ल अवस्था यस्तो छ, पानी पर्यो एकदम बाटामा होइन। त्यसपछि केही बाटोसम्म भन्ज्याङसम्म चाहिँ नि भित्रै आइयो र अहिले प्लास्टिक किनेर भन्ज्याङबाट हामी आइरहेछौँ है। अरू सब ठिक छ नि हजुर? यात्रा त के छ र? यात्रा ठिक छैन ल। पानी आइरहेछ। ल लागौँ है हजुर, लागौँ। हामी कम एकदमै आरामले आइयो, करिब करिब 10-11 घन्टामा होइन, 11 घन्टा भनौँ न आरामले, एकदम हाँस्दै खेल्दै काफल खाँदै। ल ठ्याक्कै यतिखेर साँझको 6 बजेर 35-37 मिनट गएको छ र बिहान हामी 5 बजेर 35 मिनटमा हामी घोराई 18 आमा बजारको शिवालयबाट हिँडेका थियौँ र अहिले हामी करिब भनौँ न 12-13 घन्टामा यहाँ आइयो। यसको कारण एउटा के भयो भने यो पानी हजुर देखिरहनु भएको छ, बाटोमा पानीले हामीलाई चाहिँ अलिकति कुर्ने गरायो, त्यसैले गर्दाखेरि अलिकति ढिला भयो। ल यहाँनिर हाम्रो मेन शिव भगवानको मन्दिर बन्दै रहेछ। यसको ल अब जय स्वर्गद्वारी प्रभु देवाय नमः। जय श्री 108 स्वर्गद्वारी प्रभु देवाय नमः। हेलो, 2081 साल आज अन्तिम दिन र आज चाहिँ हामी के अरे।
जीवनलाई सत्कर्मको बाटोमा लाउनलाई, जीवनलाई मार्गदर्शन गर्नलाई, जीवनलाई सफल तुल्याउनलाई तीन चिज कहिले नगर्नुहोस्। नम्बर 1, अर्काको देखासिकी। नम्बर 2, अर्काको आरिस। नम्बर 3, अर्काको कुराहरूमा राम्रा कुरा नराम्रा कुराहरू जस्तो सुकै होस् त्यसमा चाहिँ भनौँ न जलन। यो तीन चिज गर्नु भएन भने जीवन आध्यात्मिक मार्ग हुँदै तपाईँले गरेको कर्म र कर्मयोगले तपाईँको जीवनलाई सिद्धि तुलाउँछ। जबसम्म तपाईँले आध्यात्मिकलाई अँगाल्न सक्नुहुन्न, हिन्दुत्वलाई बुझ्न सक्नुहुन्न, तपाईँले लाख कोसिस गर्नुहोस्, तपाईँ पछाडि नै हुनुहुन्छ। म यसको उदाहरण धेरै दिन सक्छु। तपाईँहरू आज टाटा बिर्लाहरूदेखि लिएर ठुला ठुला अरबपतिहरू पनि आफूद्वारा रचित जप, ध्यान, तप र आध्यात्मिक चिन्तनलाई आत्मसात गरेर नै आज टाटा बिर्लादेखि हाम्रो नेपालको प्रतिष्ठित एउटा व्यापारी विनोद चौधरीको पनि उदाहरण यही हो। तपाईँहरू अग्रवाल परिवारमा जानुहोस्, तपाईँहरू चाहिँ हरेक गुप्त परिवारमा जानुहोस्, उहाँहरूको सबैमा आध्यात्मिक चिन्तन पहिला हुन्छ र आध्यात्मिक मार्गबाट कर्मयोगलाई उहाँहरूले जोडिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू सक्सेस हो। यो मेरो सुझावसहित नयाँ वर्ष 2082 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। यति भन्दै म अहिलेलाई बिदा चाहन्छु। हवस् त, सबैको दिन सुखमय रहोस्। Thank you very much. शुभ प्रभात अनि सम्पूर्णमा नमस्कार, जय नेपाल। आज 2082 सालको पहिलो दिन, नयाँ वर्ष र हजुरहरू सम्पूर्णलाई यस पवित्र भूमि श्री स्वर्गद्वारी प्रभु महाराजको तीर्थस्थलबाट सम्पूर्ण मेरा देश विदेशमा छरेर बस्नुभएका, साथसाथै नेपालका हरेक जिल्लामा रहनुभएका मेरा साथीहरू र दाङ जिल्लाका हरेक गाउँपालिका, हरेक वडा, हरेक टोलमा रहनुभएका मेरा सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई 2082 सालको शुभकामना यो पावन भूमिबाट दिन चाहेँ। हवस् त, तपाईँहरूको 2082 साल एकदमै सुखमय रहोस्, सुख शान्ति रहोस्, हरेकको जीवनमा खुसियाली भन्दा अरू दुःख कष्ट कहिले पनि नआओस्। हवस् त, जय नेपाल।